सबभन्दा मुनिकोलाई कति पर्छ सबभन्दा सस्तो खाले?
ए सस्तो खाले अब परिजाला हजुर, त्यो 25 दै 20 दै उँभो 25 दै उँधो त्यो मिल्छ।
20देखि 25मा नि मिल्छ होइन? ल।
आउनु।
त्यहाँको कृषकहरूले उत्पादन गरेको चिज यसलाई पनि आमदानीलाई हामीले पोखरा ल्याएर उनको बेचबिखन गर्ने, मार्केटिङ गर्ने र त्यो भएर हामीले बेच्थ्यौँ उहाँको।
आफ्नो उत्पादन कहाँको?
यो राराको च्याङ्ग्रा, रारा रारा हजुर।
राराको च्याङ्ग्रा है। हजुर, दसैँ आउला, सबलाई दशैंको शुभकामना। र आज चाहिँ म चाहिँ पोखरामा छु र पोखराको यहाँ च्याङ्ग्राहरू आएको छ कि छैन भन्ने कुरा त्यतातिर जान्छु। आजको भ्लग यहाँबाट सुरु गर है हजुर। र पारिपट्टि सुन्दर माछापुच्छ्रे हिमाल। आज चाहिँ एकदम खुल्ला मौसम भएको छ र दशैं आउँदै गर्दाले पहेँलो घाम र यो एकदम राम्रो बाटो, पोखरामा पनि राम्रो बाटो, फोर लाइनको बाटो यहाँ पिच भएको छ। पक्कै पनि चाडपर्व राम्रोसँग मनाउनु होला र मैले केही दिनपछि तपाईँहरूलाई गाउँघरको भ्लग पनि हाल्नेछु। र आज चाहिँ यो पोखराको एकदम सुन्दर यो सहर र एकदम घाम पनि एकदम राम्रो लागेको छ र दशैं आउनु लाएर पनि होला। तल सेती खोला, माथि माछापुच्छ्रे हिमाल। यहाँ चाहिँ पर्यटकहरू फोटो खिचाउँथे। पोखरामा चाहिँ तपाईँलाई देखाउँदै गर्दा टुरिस्टको अब आउँदो season. Where you from please?
I'm from England.
England, yeah.
Yes, yes.
Yes.
Lovely, so beautiful.
Yeah.
Love it here. Look at the scenery. So peaceful.
Yeah. Yeah.
So nice.
After Nepal strike problem is no problem for you or what?
No problem whatsoever.
No.
We had no problem.
Yeah.
We stayed here. People are really nice, very polite, very friendly. I loved it here. And I'll probably come back again. I mean, there's no issue. There's no issue whatsoever.
Have a good travel, please. Thank you very much.
Thank you.
Thank you. म आउँदै गर्दा टुरिस्टले भन्यो नेपालमा जति पनि प्रब्लम भएको छ त्यहाँ चाहिँ कुनै हामीलाई टुरिस्टको लागि कोही चाहिँ यहाँ चाहिँ प्रब्लम छैन र हामी एकदम खुसी, नेपाल एकदम राम्रो ठाउँ र मान्छेहरू पनि यत्तिकै राम्रो भन्ने भर्खर टुरिस्टले युकेबाट आउनुभएको टुरिस्टले भन्नुभयो। यहाँ चाहिँ दुई हुल च्याङ्ग्रा आज मैले देखेको छु। एक ऊ माथि गहिरामा छ भने यता चाहिँ च्याङ्ग्रा यो साइड पहिलो लोड हुनसक्छ यो च्याङ्ग्रा। हजुरको परिचय दिनुहोस् त तपाईँको।
नमस्कार, मेरो नाम करुणाबहादुर साई, खत्याड गाउँपालिका वडा नम्बर 10 को वडा अध्यक्ष।
वडा अध्यक्ष, जनप्रतिनिधि।
वडा जनप्रतिनिधि अहिले वडा अध्यक्ष हुँदै भएर सबै खानलाई पुग्दैन, बालबच्चा पढाउनुपर्छ, विभिन्न हामीले आय आर्जन गर्नु लागि।
ए
अब त्यो वडा अध्यक्ष भन्दै भएर हामी जनताको सेवक हो,
जनताको सेवक, यो पनि सेवै हो नि, उहाँबाट लिएर सस्तो मूल्य मिलाएर दिने।
यो पनि सेवा व्यवसाय गरेको हो। त्यहाँको पनि गाउँघरको आमा बुढापाकाले छरछिमेकीले पाल्छन्, त्यहाँको कृषकहरूले उत्पादन गरेको चिज यसलाई पनि आमदानीलाई हामीले पोखरा ल्याएर उनको बेचबिखन गर्ने, मार्केटिङ गर्ने र त्यो भएर हामीले बेच्थ्यौँ उहाँको।
आफ्नो उत्पादनलाई उहाँबाट के अरे ल्याएर यहाँ चाहिँ एउटा जनप्रतिनिधिको नाताले पनि उहाँको उत्पादनलाई यहाँ बेच्नुपर्छ पोखरामा भन्ने तपाईँको सोच आएको हो।
हो, यहाँ यसलाई हो आएको हुनाले यो पनि एउटा अर्ग्यानिक चिज हो।
अर्ग्यानिक।
त्यहाँको जनताले सोझो साझो हुन्छ, उनलाई थाहा हुन्न मार्केट कहाँ हो, के हो, कहाँ बेच्ने भन्ने, उहाँहरूले आफ्नो ग्राहक आफ्नो मूल्य पाउँदैनन्।
थाहा हुन्न।
त्यही भएर उहाँलाई थोरै मिलाएर दिएर हामीले अलिकति भाडा गरेर मेकअप मात्रै गरेर यहाँ बिक्री गर्ने गरेका छौँ। जस उहाँको त्यहाँको त्यो जनसमुदाय र त्यहाँको त्यो जस त्यो उ गर्ने आमा बुवा जो उत्पादन गर्ने उनीहरूलाई नै सेवा बनाएका छौँ हामीले। खासै त्यति फाइदा भएको छैन, हामी मिलाएर मेकअप मात्रै गरेर बिक्री गर्ने गरे।
फाइदा भएको,
हस्, धन्यवाद।
धन्यवाद। ए रोजिला कति हो भाइ?
हजुर रोजेर 35 हिँड्ने मान्छे आएपछि 35मा मिलाएरै दिन्छौँ फेरि।
रोजिला कसरी हो? 35। ए ठिकै पो रहेछ है। ए 35मा नि अझै मिलाएर होइन?
भनाइ 35, भनाइ 35।
यो पहिलो लोड हो।
हजुर पहिलो लोड हो।
अनि सबभन्दा मुनिकोलाई कति पर्छ सबभन्दा सस्तो खाले?
ए सस्तो खाले अब परिजाला हजुर, त्यो 25 दै 20 दै उँभो 25 दै उँधो त्यो मिल्छ।
20देखि 25मा नि मिल्छ होइन?
आउनु मात्रै पऱ्यो ग्राहक।
ल हजुर, ल ल
हजुर सबैभन्दा सस्तो दिने भने हामी नै हौँ।
हो ल।
पहिलो रेकर्ड हो, हेर्दै जानु होला।
कहाँको च्याङ्ग्रा हो नि यो?
यो राराको च्याङ्ग्रा, रारा रारा हजुर।
कहाँको? राराको च्याङ्ग्रा है। ए राराको च्याङ्ग्रा एकदम राराको वडा अध्यक्ष।
म चाहिँ वडा अध्यक्ष। हजुर
ए अनि च्याङ्ग्रा त ठुल्ठुलो छ त,
च्याङ्ग्रा छ हजुर ठुल्ठुलो।
ठुल्ठुलो छ राराको च्याङ्ग्रा होइन भाइ? ए कति दिन लाग्छ राराबाट यहाँ आउनु?
4 दिन चार गाडीमा कहाँ हिँडेर त एक महिना लाग्छ।
कति हिँडेरै गाडीमा ल्याएको है?
ए तपाईँहरू निकै पहिलो लोट देखेँ मैले। अनि सबभन्दा बढी मूल्य भन्नेलाई कति छ नि यहाँ?
सबैभन्दा मूल्य रोजेर 35,000।
35 बजे त्यो नि मिलाएर मिल्छ होइन? अनि सबभन्दा मुनिकोलाई
मुनिकोलाई 25सम्म
25सम्म, 20-25सम्म मिलाएर मिल्छ होइन?
मिलाएर दिएको। त्यस्तै खासै केही आउँदैन, गाह्रो छ।
आउँदा गाह्रो छ। यहाँ चाहिँ च्याङ्ग्रा ठुल्ठुलो देखेको छु हजुर, जक्खर जक्खर यहाँ चाहिँ टुम टुम परेको राराको च्याङ्ग्रा आज मैले देखेँ। र मुस्ताङतिरको डोल्पातिरको पनि मैले देख्ने गरेको छु। यो चाहिँ विभिन्न क्षेत्रबाट आउँदो रहेछ। यो चाहिँ अहिले मैले देखाएको लगभग फर्स्ट लोड होला जस्तो लाग्छ। र यो चाहिँ सबभन्दा माथि महँगोलाई 35,000 र त्यो मिलाएर मिल्ने र तलकोलाई 20-25 हजार अलिकति कम रेटमा खानुहुन्छ सानसानो भन्ने त्यो मैले बुझेको छु। र च्याङ्ग्रा चाहिँ मजाको रारातिर नि राम्रो च्याङ्ग्रा पो यो जक्खर हेर्नु हजुर, जक्खर च्याङ्ग्रा है। यता र दुई हुल छ, उता पनि छ एउटा, ऊ पर उता। अहिले च्याङ्ग्रा चाहिँ यो पोखरामा है हजुर, पोखरामा भर्खर झरेको छ र किन्ने मान्छे आउने पनि निकै अब घुइँचो होला सायद। पोहोर परालतिर भन्दा ठिकै मिलाएर पोहोर 40-45सम्म मैले थाहा पाएको थिएँ। र यो आफ्नो आफ्नो क्षेत्रको च्याङ्ग्रा भएर पनि होला यो चाहिँ राराको च्याङ्ग्रा 4-5 दिन गाडीमा लिएर आज चाहिँ पोखरामा यहाँ आएको। र यो छ तपाईँलाई ताजा अपडेट है पोखराको। हल्का घाम पनि चर्किएको छ। र आज मेरो यो सानो भ्लग यानि कि दशैंको पाबन्दी अवसरमा यो च्याङ्ग्राहरू माथि बुगेनबाट यानि टाढा टाढाबाट च्याङ्ग्राहरू यो बजारमा झारिन्छ, त्यसको भ्लग तपाईँलाई देखाएको छु। कस्तो लाग्छ पक्कै पनि लाइक सेयर सब्सक्राइब गरी मेरो च्यानललाई अगाडि बढाउनु होला। बाई।